पहिलो कुरा त चल्ला र दानामा ध्यान दिनुपर्छ। चल्ला राम्रो हुनुपर्यो, आफूलाई विश्वासिलो ठाउँबाट चल्लाहरू ल्याउनु पर्यो। प्रोबायोटिक दिने हो भने पानी सेनिटेसन नगरिकन दिनुपर्ने हुन्छ र एन्टिबायोटिकहरू पनि केही नदिनुपर्ने हुन्छ। भटमासको पिना, मकै, ढुटो अनि भिटामिनहरू हैन, अनि तोरीको पिनाहरू राखेर मिलाएर बनाउन सकिन्छ। चल्ला राम्रो भनेर हामीले चिन्नलाई 40 देखि 45 डिग्री के 45 ग्राम भएको चल्ला राम्रो मानिन्छ।
नमस्कार, म निमिष अधिकारी, कार्यक्रम कृषि डबलीमा यहाँलाई स्वागत गर्दछु। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, प्रविधि र सहकारीका बारेमा कुराकानी गर्छौँ। विज्ञहरूसँग पनि कुराकानी गर्छौँ, किसानको घर दैलोमा पनि पुग्छौँ, विज्ञहरूको आफ्नै कर्मथलोमा पनि पुग्छौँ। आज हामीले बनेपामा बस्नुहुने पशु चिकित्सक डाक्टर हरि मानन्धरको घरमा आइपुगेका छौँ। उहाँ विगत 3 दशकदेखि पशु चिकित्सकको रूपमा किसान, उद्योगी, व्यवसायीहरूलाई परामर्श दिइरहनु भएको छ। आज हामी कार्यक्रम कृषि डबली मार्फत विशेष गरेर अन्य पशुको कुरा नगरौँ, आज धेरै पशुको बारेमा उहाँले भन्नुहुन्छ, तर आज हामी बोईलर कुखुराको बारेमा चाहिँ कुराकानी गर्दैछौँ। बोईलर कुखुरा पालन गर्ने किसान, व्यवसायी, उद्यमीले कसरी पालन गर्नुपर्छ, पशुको व्यवस्थापन कसरी गर्नुपर्छ, पशुको स्वास्थ्य हेरचाह कसरी गर्नुपर्छ भनेर उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। र यति नै खेर भने हामी उहाँलाई ढिलाइ नगरिकन कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर हरि मानन्धरजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँ व्यस्त हुनुहुन्थ्यो है, परामर्श दिँदा दिँदा बिहानदेखि व्यस्त हुनुहुन्छ।
व्यस्त नै छु भन्नु पर्यो। अब बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म करिब करिब 12 घन्टा नै व्यस्त हुन्छ।
हामी यहाँ सुटिङको दौरानमा आइपुग्दा पनि तपाईँ परामर्श दिइरहनु भएको थियो किसानहरूलाई। अलिकति छोटो बिहानको कुरा के थियो, अलिकति त्यहाँबाट सुरु गरौँ न।
अब किसानहरू समस्या लिएर आउँछन् होइन, त्यो अनुसारको समाधान गर्ने उपायहरू उहाँहरूलाई दिइराख्नुपर्ने हुन्छ। जस्तो कि अब चल्ला, अब कुन चाहिँ चल्ला ल्याउने भन्ने किसिमको सल्लाह पनि लिन आउनुहुन्छ। अब अहिले यो बर्ड फ्लूको हल्ला भएको हुनाले बर्ड फ्लूमा अब चल्ला राख्न मिल्छ कि मिल्दैन, कुन चाहिँ जातको राख्ने भन्ने सल्लाह पनि लिन आउनुहुन्छ।
लिन आउनुभएको थियो आज। यो बोईलर कुखुरा जुन खास चाहिँ बोईलर कुखुराबाटै सुरु गरौँ न। बोईलर कुखुरा के हो यो खास?
बोईलर कुखुरा छोटो अवधिमा मासुको लागि तयार गर्ने कुखुरा हो। यो चाहिँ 35 देखि 42 दिनसम्ममा 2 किलोदेखि 2.5 किलोसम्म मासुको रूपमा तयार हुन्छ। त्यसो भएको हुनाले यसलाई छिटो छिटो आर्थिक रूपमा आर्थिक गेन गर्ने हिसाबले पालिने कुखुरा हो।
भनेपछि यो अहिले व्यावसायिक बनेर गइरहेको छ बोईलर कुखुरा। अब बोईलर कुखुरा व्यावसायिक रूपमा पाल्न पर्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के कुरामा ध्यान दिनु पर्ला?
बोईलर कुखुरा पाल्नलाई हामीले पहिलो कुरा त चल्ला र दानामा ध्यान दिनुपर्छ। चल्ला राम्रो हुनुपर्यो, आफूलाई विश्वासिलो ठाउँबाट चल्लाहरू ल्याउनु पर्यो। त्यसको बारेमा अलिकति ट्रेनिङहरू पनि लिनुपर्छ किसानहरूले। त्यस्तै गरेर दाना पनि राम्रो विश्वासिलो कम्पनीबाट ल्याउनुपर्छ। अनि ठाउँहरू पनि हेर्नुपर्छ। ठाउँ चाहिँ दक्षिणी मोडा भएको ट्रसहरू अथवा घरहरू भयो भने राम्रो हुन्छ। जाडोमा धेरै जाडो हुने भएको ठाउँ भएको हुनाले घाम प्राकृतिक स्रोतबाट इनर्जी पाउने हिसाबले तातो पाउने हिसाबले दक्षिण मोडा भएको घर अनि बढीमा चौडाइ चाहिँ 20 देखि 25 फिटभन्दा बढी नहुने गरेर लम्बाइ चाहिँ जति भए पनि हुने त्यो हिसाबले गर्नुपर्छ, ठाउँ व्यवस्थापन गर्नुपर्छ। र अहिले राज्यले पनि केही व्यवस्था गरेको छ, तर वास्तविक किसानसम्म त पुगेको छैन। 5.5% ऋणमा वाणिज्य ब्याङ्कहरूले ऋण दिन्छ भनेको छ, सहुलियत दरको ऋण भनेको छ, तर अब वास्तविक किसानसम्म पुग्यो भने त्यो पनि व्यवस्था गर्न सक्यो भने किसानहरूलाई त्यो पनि फाइदा हुन्छ।
सहुलियत दरको ऋण। बोईलर कुखुरा पालन गर्नुभन्दा सुरुमा तपाईँले अर्थको कुरा जोड्नुभयो, अनि खोर गोठको कुरा जोड्नुभयो, अनि जातको कुरा पनि भनिहाल्नुभयो, हावापानी पनि कुरा गर्नुभयो। अब हामी जात चाहिँ कुन जातको चल्ला अथवा बोईलर कुखुराको कुन जातको चल्ला नेपाली हावापानीलाई सुहाउँछ?
सबभन्दा सुहाउने अहिलेसम्मको वातावरणमा नेपालको अब धेरैजसो 15 देखि 25 डिग्री सेन्टिग्रेडमा राम्रो हुर्किने जात भनेको कप 500 नै हो। कप 500 भयो भने त्यसले राम्रो दाना र पानी पायो भनेदेखि, दाना पानी पायो भने 35 देखि 42 दिनसम्ममा यो बेच्न योग्य हुन्छ।
अब यो तपाईँले जाडो मौसमको कुरा गर्नुभयो अथवा गर्मी मौसमको कुराहरू, मौसम चाहिँ गर्मीमा राम्रो हो कि व्यावसायिक रूपमा पालन गर्न जाडोमा राम्रो हो?
सबभन्दा उपयुक्त समय यो ब्रोइलर पालनको लागि चाहिँ फागुनदेखि वैशाखसम्म र भदौदेखि मङ्सिरसम्म हो सबभन्दा उपयुक्त तापक्रम भनेको। त्योभन्दा पछाडि अगाडि पछाडि वैशाख जेठ असार चाहिँ अलिकति गर्मी बढी हुन्छ र पुस माघमा चाहिँ साह्रै जाडो हुने भएकोले त्यति राम्रो हुँदैन।
यो हावापानीको कुरा गर्दा नेपाली हावापानी त भौगोलिक दृष्टिकोणले विविधता भएको देश हो। यहाँ जाडो छ, यहाँ गर्मी छ, यहाँ हिउँ पनि पर्छ। यहाँ हाम्रो बोईलर कुखुरा हिमालमा पाल्न मिल्छ कि मिल्दैन? तराईमा, हिमालमा, पहाडमा पाल्ने जातहरू पनि फरक फरक होला नि।
अब नेपालमा धेरै उपलब्ध भएको अब चल्ला भनेको कप 500 नै हो।
त्यो तराईमाको लागि हो,
तराईको लागि पनि पहाडको लागि पनि। हिमालमा त खासै यो पालन गरिँदैन, सकिँदैन।
सकिँदैन,
किनभनेदेखि ब्रोइलर चल्ला हुर्काउनलाई 95 डिग्री फरेनहाइटमा एक हप्ता कम्तीमा राख्नुपर्छ। त्यो सबै आर्टिफिसियल भनौँ न, आर्टिफिसियल हिट दिएर मात्र गाह्रो हुन्छ अनि बढी महँगो पर्न आउँछ।
त्यो भयो अलिक बढी महँगो पर्छ।
त्यो भएको हुनाले यो वातावरणसँग मिल्ने खालको 25 देखि 35 सम्म के 15 देखि 25 सम्म, 25 डिग्रीसम्म हुने वातावरणमा हुर्किने ठाउँहरू जस्तो तराईदेखि पहाडसम्म राम्रोसँग हुर्किन्छ।
अझै धेरै गर्मीमा पनि पाल्नु भएन, धेरै जाडोमा पनि पाल्नु भएन, बिचको समयमा पाल्नु पर्यो। अब यो हुर्काउने कसरी त? जुन ह्याचरीबाट हामी ल्याउँछौँ चल्ला, एक दिने चल्लादेखि अन्तिम 6 हप्तासम्मको लागि हुर्काउने व्यवस्थापन कस्तो गर्नुपर्छ?
सबभन्दा पहिला त चल्ला ल्याउने भएपछि हामीले खोरको व्यवस्थापन गर्नुपर्यो। खोरको व्यवस्थापन गर्दाखेरि एक दिन अगाडिदेखि नै ब्रुडिङ टेम्परेचर भनेको 35 डिग्री सेल्सियसमा हामी तापक्रम मिलाएर राख्नुपर्यो। त्यहाँको भुस राख्नुपर्यो खोरमा। भुस राखेपछि भुसमाथि एउटा कागज गोर्खापत्रहरू, कान्तिपुर पेपरहरू राखेर अनि त्यसमाथि दाना पानीको व्यवस्था गरेर चल्ला छोड्नुपर्छ। चल्लालाई ग्लुकोज पानीमा सुरुको दिनमै ग्लुकोज पानी राखेर ग्लुकोज पानीमा चुच्चो डुबाएर छोड्नुपर्छ।
सुरुको दिनमा
त्यसपछि दाना पनि त्यही अनुसार नाङ्लोमा दाना छरेर दिनुपर्छ। कागजमा छरेर दिँदाखेरि पनि हुन्छ सुरुमा 1-2 दिन, अनि त्यसपछि नाङ्लोहरू राखेर दिइन्छ र फिडरहरू पनि अब त्यसपछि 2-3 दिन पछाडि फिडरहरू राखेर दिन पनि सकिन्छ। अब पानी पनि ग्लुकोज पानी राखेर अनि भोलिपल्टदेखि अब हामी प्रोबायोटिकको कुराहरू गरिरहेछौँ, प्रोबायोटिकहरू पनि दिन सकिन्छ। प्रोबायोटिक दिने हो भने पानी सेनिटेसन नगरिकन दिनुपर्ने हुन्छ र एन्टिबायोटिकहरू पनि केही नदिनुपर्ने हुन्छ।
अब यो ह्याचरीवालाले नै पहिलो दिनमै विभिन्न खालका खोप विरुद्ध लड्ने क्षमता विरुद्ध नै खोप दिएर पठाइसकेका हुन्छ। अनि तपाईँले प्रोबायोटिकको कुरा पनि बिचमा गरिहाल्नुभयो। यो दाना चाहिँ अब खानेकुरा अब हिर्काउने व्यवस्थापनदेखि पहिलो दिनदेखि अन्तिमसम्म उसको दाना खाने, दानाको पोषण तत्त्व अनि दानाको मात्रा कसरी खुवाउने,
दाना कसरी खुवाउने, यो ब्रोइलरलाई चाहिँ विशेष गरेर ऱ्यान्डम हिसाबले जति खान्छ त्यो हिसाबले नै दिनुपर्ने हुन्छ। अब उनीहरूले जति धेरै दाना खाए त्यही अनुपातमा हुर्किने जात भयो कुखुरा, ब्रोइलर कुखुरा। त्यसमा दानाको नियन्त्रण गर्नु आवश्यक छैन। त्यो भएको हुनाले जति खान्छ त्यति दिने, पानी पनि ठाउँ अनुसार त्यही अनुसारले दिनुपर्ने हुन्छ। यति नै दिने भनेर दिनु पर्दैन।
यो अब दानाको कुरा हुन्छ। अब विभिन्न बजारमा विभिन्न दाना कम्पनीहरू आइरहेको हुन्छ। त्यो दाना अब किसान र व्यवसायीले आफ्नो बोईलर कुखुरालाई कुन खालका दाना कसरी खुवाउनुपर्छ, दाना गुणस्तरीय हो भनेर कसरी चिन्ने?
दाना गुणस्तरीय हो भनेर हामीले चिन्ने तरिका चाहिँ हुर्केपछि नै भन्नुपर्छ हैन। त्यो जति दिनमा जति वेट हुनुपर्ने हो त्यो अनुसार
त्यसको लक्षण एक हप्तामै देखिन्छ कि?
देखिन्छ। राम्रोसँग हुर्किरहेको छ भने त्यो एक हप्तामा हुनुपर्ने गुण भएको, अब हुर्किएको छ छैन हेरेर नै भन्न सकिन्छ कि यो दाना राम्रो छ। अहिले अब धेरै जसो दाना कम्पनीहरूमा रफली सामानहरू राखेर टक्सिन आइरहेको हुन्छ। त्यो टक्सिन नआएदेखि दानालाई राम्रो मान्न सकिन्छ र राम्रोसँग हुर्केको भयो भने भइहाल्यो।
किसानहरू त्यो लेभलसम्म नेपाली किसानहरू छैनन् होइन, त्यो कम्पोजिसन हेर्ने, उद्योगीले के के चिजहरू हालेर पठाएको छ भनेर त्यो पढ्ने क्षमता भएको छैन। तपाईँ अब घरमा पनि दाना बनाउन सकिन्छ, अब के के मात्रा भयो भने चाहिँ यदि घरमै बनाएको दाना पनि दिन सकिन्छ?
त्यही सबै चिजहरू राख्नुपर्ने हुन्छ। धान, भटमासको पिना, मकै, ढुटो, अनि भिटामिनहरू हैन, अनि तोरीको पिनाहरू राखेर मिलाएर बनाउन सकिन्छ।
जस्तै
त्यसको लागि त यो यसरी गर्न सकिँदैन, भनेर भन्न सकिँदैन। त्यसको लागि छुट्टै मतलब फर्मुलेसन गरेर कुन चल्ला हो त्यो अनुसार फर्मुलेसन गरेर बनाउन सकिन्छ। र यसको लागि न्युट्रिसनिस्ट भन्छ हैन, पोषण विज्ञ नै सँग सल्लाह गरेर गर्नुपर्ने हुन्छ र बसेर छलफल गरेर म दाना बनाउँछु भन्ने किसानले उहाँहरूसँग सम्पर्क गरेर गर्न सकिन्छ।
पोषण विज्ञ नभए बजारमा तयारी दाना त छँदैछ,
बजारमा तयारी दाना छँदैछ। तयारी दानामा पनि आफूलाई अब विश्वासिलो लागेन भने नचलाउने, विश्वासिलो लागेको कम्पनीको चलाउने हैन।
लागेन।
त्यसमा अब वेट राम्रोसँग आउनु पर्यो भन्नाले
एक हप्तामा कति हुनुपर्छ?
एक हप्तामा 200 ग्राम जति हुनुपर्छ देखा पर्छ
एक हप्तामै लक्षण देखा थाल्छ। यदि 200 ग्राम भएन भने त्यो दाना गुणस्तरीय छैन भन्ने ठान्नु पर्यो।
भएन भने अनि छैन, बुझ्नु पर्यो।
अनि धेरै किसानहरू एकदम हौसिएर बोईलर कुखुरा पाल्नुहुन्छ, अनि पहिलो दिन त त्यत्तिकै जान्छ, दोस्रो तेस्रो दिनपछि के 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 हुन्छ अनि भटाभट मर्न थाल्छ। त्यो मर्ने किन हो?
त्यो त चल्लामा नै रोग लागेर आएको हुन्छ। हाम्रो वातावरण पनि प्रदूषित छ, अनि अर्को कुरा चल्ला पनि प्रदूषित अथवा माउबाट ह्याचरीबाट पनि नराम्रो चल्ला आएको पनि हुन्छ।
ह्याचरीबाट राम्रो आएको
त्यो त हेरेर मात्र भन्न सकिन्छ हैन। कति
चल्लालाई चल्ला राम्रो भनेर चाहिँ कसरी चिन्ने?
चल्ला राम्रो भनेर हामीले चिन्नलाई 40 देखि 45 डिग्री के 45 ग्राम भएको चल्ला राम्रो मानिन्छ। त्यसमा पनि स्वस्थ, नाइटो सुकेको हैन, कुनै बाङ्गो हात खुट्टाहरू बाङ्गो नभएको, चोचोहरू बाङ्गो नभएको, हेर्दाखेरि आँखा चम्किलो, जिउ चिल्लो, त्यस्तो भयो भने हामीले चल्लालाई राम्रो मान्न सकिन्छ।
नभएको।
अब कति त पेट नाइटो नसुकेको अनि यसो हेर्दाखेरि पेट फुलेर आएको हुन्छ, त्यो 2-3 दिनमै मर्ने चल्लाहरू त्यस्तो खालको हुन्छ। त्यो भयो भने त्यो चल्लाहरू हटाइदिनुपर्छ।
अब यो चल्लाको कुरा गरिहाल्यो, अनि त्यसपछि जुन सरसफाइ नहुँदाखेरि पनि मर्न सक्छ होइन?
मर्न सक्छ। सरसफाइ, पानीको व्यवस्थापन राम्रो नहुँदाखेरि पनि मर्न सक्छ। सरसफाइ भन्नाले हामीले चल्ला पहिलो लटको चल्ला सकिसकेपछि हामीले खोरलाई राम्रोसँग सफा गर्नुपर्छ 2-3 चोटि औषधि।
त्यो खोर सफा गरिसकेपछि चल्ला राखिसकेको पछिको कुरा गरेँ मैले,
खोर सफा गरिसकेपछि चल्ला राखिसकेपछि हामीले पानी सफा गर्ने औषधिहरू राख्नुपर्ने हुन्छ।
गरिसकेर हामीले
यदि बियोसा अथवा प्रोबायोटिकहरू राख्ने हो भने त्यो एन्टिबायोटिकहरू केही पनि राख्नु हुँदैन, वाटर सेनिटाइजरहरू पनि राख्नु हुँदैन। यदि वाटर सेनिटाइजर राख्ने हो भनेदेखि त्यो बियोसाहरू अथवा प्रोबायोटिकहरू केही राख्नु भएन हैन। अनि केमिकलहरू राखेर पानी दिनु पर्यो। अनि बिचबिचमा 3-4 दिन 3-4 दिनको बिचमा खोरमा सफा गरिराख्नुपर्ने हुन्छ। भिरकोन, बायोडानहरू अथवा बायोबुस्टरहरू राखेर स्प्रे गरिराख्नुपर्ने हुन्छ।
अब खोर सफा भइसके पनि खोरमा जाने हामी जुन अझ संवेदनशील ठाउँमा हो नि त, यो त हाम्रो बच्चा हुर्का जस्तै हो नि, यो पनि कुखुरा पनि त बच्चा नै हो नि, साना साना बच्चाहरू हुन्। अनि यो जाने आउने अब जुन खोरमा जाने आउने मान्छेहरूले चाहिँ कसरी सरसफाइमा ध्यान दिनुपर्छ?
खोरमा जान आउनुभन्दा अगाडि त्यहाँ बाहिर एउटा स्प्रे राखिराख्नु पर्यो।
जैविक सुरक्षा।
स्प्रेयर जैविक सुरक्षाको लागि स्प्रे राखिराख्नु पर्ने हुन्छ। त्यसमा चाहिँ डिसइन्फेक्टेन्ट्सहरू केमिकलहरू राखेर त्यो आफू सुरक्षित भएर मात्र जानुपर्छ। अर्को कुरा त्यहाँ बाहिर लगाएर आएको जुत्ता लुगाहरू सबै बाहिरै खोलेर अनि त्यहाँभित्र लगाउने छुट्टै जुत्ताहरू, एप्रोनहरू लगाउनु।
किन हो यस्तो?
त्यो कीटाणुहरू, बाहिरको कीटाणुहरू हामी भित्र लिएर जान्छौँ। त्यो भएर त्यो नगरिकन अनिवार्य रूपमा गर्नै पर्छ।
यो म धेरैवटा यो कुखुरा फार्महरूमा जाँदाखेरि यो साना साना किसानहरूले त यो गरेको देखिएन। ठुल्ठुला उद्योगीहरूले चाहिँ बायोसेक्युरिटी भनेको छ, गाडीमा पनि स्प्रे गराएको छ, मान्छेलाई स्प्रे गराएको छ, जुत्ता अर्कै लगाएको छ, चप्पल अर्कै लगाएको छ। उहाँहरूले साना साना किसानहरूले चाहिँ यो किन गर्न नसकेको?
सानो किसान हुँदाखेरि ऊ 3-4वटा व्यवसायमा अल्झेको हुन्छ। अब कोही जागिर खान जान्छ, कोही व्यापार गर्न जान्छ, अनि पार्ट टाइमको रूपमा मात्र गर्छ।
यसलाई चाहिँ पार्ट टाइमको रूपमा
अनि हतार हतारमा दाना चल्ला राख्नु, दाना राख्नु जानुपर्ने हुन्छ, पानी राख्नु जानुपर्ने हुन्छ, व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसो भएर अहिले 200-400 कुखुरा पाल्ने किसानहरू हट्दै गइरहेछ, किनभने राम्रो हुँदैन, बायोसेक्युरिटीको कामहरू हामीले गर्न सकिँदैन र रोग लागेपछि एकदम छिटै कुखुराहरू सिद्धिन्छ। त्यो भएको हुनाले त्यो व्यावसायिक रूपमा पाल्नुपर्ने हुन्छ। यो व्यावसायिक भएन भने त्यो यही समस्या आउने हुन्छ कि।
यो व्यावसायिक रूपमा पाल्नलाई न्यूनतम कतिवटा कुखुरा पालेपछि मात्रै व्यावसायिक हुनसक्छ?
व्यावसायिक रूपमा अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 1000भन्दा बढी गर्न सकियो भने त्यसलाई व्यावसायिक रूपमा गर्न सकिन्छ, मान्न सकिन्छ। किनभनेदेखि अब त्यसले आम्दानी पुग्ने हुनु पर्यो, त्यो आम्दानीले अरू काम गर्न नपर्ने गरेर त्यसबाट त्यसको आम्दानीले बाँच्ने आधार तयार भयो भने मात्र त्यो व्यावसायिक हुन्छ।
अब फेरि अलि व्यवसायको कुरा भन्दा नि पशु चिकित्साको कुरा नै जोडौँ। यो खास गरेर त्यो छैटौँ जुन पहिलो दिनदेखि अन्तिम दिनसम्म कुखुराहरूलाई खास खास के के रोगहरू लाग्न सक्छ अनि लक्षणहरू के के हुन सक्छ विशेष गरी?
अब सुरुदेखि अन्तिमसम्म त धेरैवटा रोगहरू लाग्ने सम्भावनाहरू हुन्छ। विशेष गरेर यो हाम्रो बनेपा, काभ्रे र काठमाडौँको कन्डिसनमा हेर्दाखेरि कक्सिडियोसिस भयो, साल्मोनेला भयो, अनि गम्बरो, रानीखेत, अनि सिआरडी, इकोलाईहरू विशेष गरेर लाग्ने रोगहरू यिनै हुन्। र यिनीहरूको लक्षणहरू चाहिँ साल्मोनेला भनेको सुरुदेखि नै माउबाट पनि सर्न सक्छ, यो भर्टिकल र होरिजेन्टल दुवै किसिमले सर्न सक्छ। पानीबाट, पानी फोहोर भएर अनि खोरको व्यवस्थापन राम्रो नभएर पनि सर्न सक्छ। यसमा चाहिँ चल्लाहरू छिट्टै मर्ने, 3-4 दिनदेखि नै मर्न सुरु गर्ने हुन्छ र एक मासमा धेरै नै ग्रुपमा धेरै नै मर्ने हुन्छ। अर्को इकोलाई चाहिँ पानीको कारणबाट मर्ने हुन्छ, लाग्ने हुन्छ र इकोलाई लाग्दाखेरि सेतो दिशा गर्ने अनि कुखुरा सुक्दै जाने हुन्छ। गम्बोरो लाग्दाखेरि एकदम ज्वरो आउने हुन्छ, एकदम ज्वरो आएर अनि यसमा चाहिँ सेतो दिशा गर्ने, सेतो पानी जस्तो दिशा गर्ने हुन्छ र एकदम ज्वरो आएर धेरै कुखुराहरू मर्छ। यसमा पनि 20-30% मर्छ। कक्सिडियोसिसमा चाहिँ विशेष गरेर मासुको टुक्राहरू रगत दिशा गर्ने हुन्छ अनि त्यसमा 15-20% कुखुरा मर्न सक्छ।
अनि यसलाई लक्षण त तपाईँले भनिहाल्यो, लक्षण भएर मात्रै भएन, हामीले यसको समाधानको उपाय पनि भन्नुपर्छ। के समाधान के के गर्न सकिन्छ?
समाधान त अब लक्षण अनुसारको उपचार गर्नु पर्यो।
जस्तै लक्षण
जस्तै कक्सिडियोसिस भयो भने एम्प्रोलियमहरू खुवाउनु पर्ने हुन्छ। एम्प्रोलियमले मात्र भएन भने सल्फाक्विनोक्सालिनहरू भएको प्रककहरू अथवा त्यस्तो प्रोलियम केहरू दिनुपर्ने हुन्छ। त्यसै गम्बोरो भयो भने गम्बोरोको खासै उपचार चाहिँ छैन, यो भाइरसबाट हुने रोग भएको हुनाले त्यसको लागि चाहिँ भ्याक्सिनै दिनुपर्ने हुन्छ। अब यो चाहिँ 8 देखि 12 दिनभित्र एउटा, 24 दिनमा एउटा दिनुपर्ने हुन्छ। तैपनि रोग लाग्यो भनेदेखि एउटा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनबाट बचाउनलाई एन्टिबायोटिक एउटा दिने, त्यसपछि स्ट्रेस कम गर्नलाई एउटा स्ट्रेस रोगहरू अथवा एन्टी स्ट्रेस कुनै औषधिहरू दिन सकिन्छ। त्यस्तै गरेर रानीखेत पनि अब लाग्यो भनेदेखि हामीले त्यसको पनि भाइरल हो। यसमा चाहिँ केही गर्न सकिँदैन, उपचार गर्न सकिँदैन। त्यस भएको हुनाले भ्याक्सिनै यसको समाधानको उपाय हो। भ्याक्सिन भन्नाले सुरुमा तपाईँले अघि नै भनिहाल्नुभयो, चल्ला हेचरीबाट पनि दिएर आएको हुन्छ। हेचरीमा मासमा दिने भएको हुनाले लाखौँ चल्लालाई एकैचोटि दिनुपर्ने भएको हुनाले कुनै कुनै छुटपुट हुनसक्छ।
छुटेको पनि हुन्छ।
त्यसो भएर हामीले 7 दिनभित्र एउटा F1 vaccine दिने, त्यसपछि 28 दिनमा आएर त्यसलाई बुस्टअप गर्नलाई लासोटा भ्याक्सिन दिन सकिन्छ। त्यो बाहेक अर्को नियमित प्रक्रिया हो।
यो नियमित प्रक्रिया हो। अब यो सबै किसानहरू, धेरै किसानले चाहिँ के भन्छ नि, कुखुरा पाल्ने अनि मर्ने, अर्को लटमा छोड्ने हुन्छ, जुन परामर्श बिना कुखुरा पाल्नु भइरहेछ। अब यो तपाईँले भन्नुभयो भने पछिल्लो समयमा यो कुखुरालाई चाहिँ प्रतिरोधात्मक बनाउनलाई पनि, जुन रोगै नलाग्नलाई पनि त होला त्यस्तो खालका केही उपायहरू
त्यही हो, बायोसेक्युरिटी नै त्यसको मुख्य उपाय हो। बायोसेक्युरिटी मेन्टेन गर्न सकिएन भने अघि नै तपाईँले भने जस्तै 200 कुखुरा पाल्नेले त्यो जुत्ता नखोलिकन, लुगा नखोलिकन भित्र गोठ खोरभित्र जानुभयो भने हामीले बाहिरबाट कहाँ कहाँ के के कुल्चेर आएको हुन्छ, भाइरस ब्याक्टेरियाहरू सब लिएर गएको हुन्छ।
सर्छ,
त्यो सरसफाइ भएन भने अनि त्यहाँबाट
मानिसलाई नि सर्न सक्छ कुखुराको रोग।
कति धेरै रोगहरू सर्न सक्छ। जस्तै बर्ड फ्लूकै कुरा आयो होइन, बर्ड फ्लू पनि यो जेनेटिकली चेन्ज भयो भने मानिसबाट मानिसमा सर्ने भयो भने बर्ड फ्लूले मान्छेहरूको धेरैको ज्यान जान सक्छ भनेर नै अहिले सरकारले त्यस्तो किसिमको भनौँ न बर्ड फ्लू आएको ग्रुपमा सबै नष्ट गर्ने भन्ने किसिमको पोलिसी ल्याएको हो होइन। त्यसो भएको हुनाले धेरै अरू रोगहरू पनि जस्तो टाइफाइड रोगहरू पनि सर्न सक्छ, साल्मोनेला अघि भने त्यो रोगहरू पनि मान्छेलाई मान्छेमा सर्न सक्छ।
भनेपछि त्यहाँ काम गर्ने मानिसले चाहिँ धेरै सावधान अपनाउनुपर्छ।
मान्छेहरूलाई सावधानी अप्नाउनु पर्छ। त्यसो भएर नै
जस्तै के बायोसेक्युरिटीको कुरा गऱ्यौँ हामीले होइन, अब त्यहाँ मास्क लाउनु पर्ने होला, अब हामीलाई पनि सर्न सक्छ नि त, के के गर्नुपर्छ, त्यो औजारहरू कस्तो खालको औजारहरू प्रयोग गर्नुपर्छ खोरभित्र?
त्यसको लागि बायोसेक्युरिटीको लागि मान्छेले मास्क लाउने, पन्जा लाउने, एप्रोन लाउने, त्यो बाहेक अब त्यहाँबाट खोरभित्र सरसफाइ गरेर आइसकेपछि बाहिर आएपछि नुहाउने होइन, डिसइन्फेक्टेन्ट्सहरू शरीरमा जस्तै डिटोलहरू शरीरमा स्प्रे गरेर मात्रै अरू काम मतलब अरू कामहरू गर्ने। त्यस्तै गरेर त्यहाँभित्र काम गर्दाखेरि पनि चुरोट खाने कामहरू नगर्ने, खानेकुराहरू केही खानु भएन, त्यो कन्टामिनेसन हुने गरेर खानेकुराहरू नखाने, त्यसो गर्नुभयो भने सुरक्षित हुन सकिन्छ।
अब भनौँ न 1000 कुखुरामा त दुईवटा कुखुरा मात्रै रोगी हुनसक्छ। अनि हाम्रो धेरै किसानहरूले चाहिँ त्यसलाई मैले अब ठुलो ठुला उद्योग लार्ज स्केलमा चाहिँ छुट्टै व्यवस्थापन गर्ने हुन्छ, रोगीहरूलाई छुट्टै राख्ने हुन्छ। यो साना किसानहरूले चाहिँ त्यो अब एउटैमा उपचार गर्नुहुन्छ, किन यसले के असर फेरि त्यो के हुन्छ त, असर पर्छ
अब दुईवटा कुखुरा बिरामी भयो भनेर सम्पूर्णलाई औषधि खुवाउँदाखेरि धेरै कस्ट खर्च हुन्छ, धेरै औषधि लाग्छ, लागत बढी लाग्छ। त्यसो भएको हुनाले त्यो दुईवटा कुखुराले छुट्टै डोकोले छोपेर भए पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ।
व्यवस्थापन भनेपछि रोग लागेको कुखुरालाई छुट्टै छुट्याएर अनि मात्रै उपचार गर्ने, एकै ठाउँमा होइन,
एकै ठाउँमा गर्नुभयो भने लागत बढी पर्न आउँछ। अब दुईवटा कुखुराको सँगै राख्दाखेरि सबैलाई उपचार गर्नु पर्यो, सबैलाई उपचार गर्दाखेरि लागत बढी पर्यो। दुई उपचार नगरे भनेदेखि त्यसले रोग सार्छ, त्यसो भएको हुनाले उसलाई छुट्टै राखेर गर्नु भने सार्न पनि सक्छ।
दुईवटाले अरूलाई सार्न पनि सक्यो,
त्यसो भएको हुनाले उसलाई छुट्टै राखेर गर्नु नै बेस्ट हुन्छ। अब ठाउँ छैन भन्दाखेरि अब आँगन साँगन यताउति राखेर व्यवस्थापनै गर्नुपर्छ।
व्यवस्थापन गर्नु, व्यवस्थापन नै गर्नु पर्ला। यो अब भनौँ न, अब व्यावसायिक रूपमा कुखुरा पाल्ने भएपछि तपाईँले न्यूनतम 1000को कुखुरा भन्नु, र अब अहिले दाना र स्वास्थ्य सरसफाइ अनि लागत खर्च एउटा कुखुराले अहिले तपाईँहरूले यत्रो लामो अवधिमा जुन अनुभव बटुलिरहनु भएको छ, एउटा बोईलर कुखुराको अन्तिम बजार भाउसम्म जाँदाखेरि त्यसको लागत मूल्य कतिसम्म भए मात्रै फाइदा हुनसक्छ?
लागत मूल्य कम्तीमा 400सम्म भयो भने उसलाई फाइदा हुन्छ। किनभनेदेखि अहिले बजारमा प्रति किलो 210देखि 220सम्म मात्र आइरहेछ र 2 किलो 2.5 किलो कुखुरा भयो भने लागत उसको जम्मा लागत चल्लादेखि दाना सबै गरेर औषधि गरेर 400 रुपियाँ पऱ्यो भनेदेखि फाइदा भयो, नत्र त्योभन्दा अहिले दाना एकदम महँगो भइरहेछ।
एउटा कुखुरामा
अब यो कुनै नियन्त्रण गर्ने निकाय पनि छैन। चल्ला पनि अब कहिले 30 रुपियाँमा आउँछ, कहिले 75 रुपियाँ 90 रुपियाँसम्म पुग्छ।
कहिले 75 रुपियाँ
त्यो भएको हुनाले यो 200 भन्दा माथि गयो भने भाउ कुखुराको भाउ किलो प्रति किलो 200 भन्दा माथि गयो भने मात्रै फाइदा हुन्छ, त्योभन्दा नि कहिलेकाहीँ झर्छ। त्यो अवस्थामा त घाटा नै हुन्छ, डुब्छ नै किसानहरू।
लागत मूल्य मात्रै उठ्छ होला,
लागत मूल्य पनि उठ्दैन कति। अब कहिलेकाहीँ रोग लाग्छ होइन, कुखुराहरू अब 10-20%, 20-30% मर्छ। अब 2-4% त मर्छ नै, 2-4% त मोर्टालिटी राखेकै हुन्छ। त्योभन्दा बढी मर्न थाल्यो भनेदेखि भ्याउँदैन।
किचेरै मर्ला, कुखुरा कुखुराले एक्लै अर्कालाई किचेर नि मर्ने होला नि,
त्यसरी त मर्दैन, त्यो किचेर त मर्दैन। त्यो चाहिँ ठाउँ पुगेन भने, ओभर क्राउडेड भयो भने मात्रै त्यस्तो हुन्छ।
क्षमताभन्दा बढी राख्यो भने।
क्षमताभन्दा बढी राख्यो भने मर्छ, नत्र मर्दैन।
अब दानाको कुरा गर्दा दाना उसले एउटा बोईलर कुखुराले कति मात्रा, कति ग्राम चाहिँ दाना खान्छ सुरुदेखि अन्तिमसम्म?
त्यो ठ्याक्कै 1000 कुखुराले, एउटा कुखुराले भन्दा नि 1000 कुखुराले 100 बोरा दाना खानुपर्छ।
100 बोरा
100 बोरासम्म, 75देखि 100 बोरासम्म दाना खान्छ। यो चाहिँ कति दिन राख्ने भन्ने कुरामा जस्तै 42 दिन 35 दिनदेखि नै बेच्न थालेको हुन्छ होइन।
30 दिनमा नि भयो त
30 दिनमा होइन, 30 दिनमा त बेच्नु हुँदैन। 30-35 दिनदेखि 42 दिन 45 दिन पनि राख्नुपर्ने हुन्छ। बिक्री भएन भनेदेखि 48 दिन पनि 50 दिन पनि राख्नुपर्ने हुन्छ।
घाटा लाग्दै गयो।
त्यो घाटा बढ्दै जान्छ, जति दिन धेरै राख्यो त्यति घाटा बढ्दै जान्छ।
ए 42 दिन पछाडि राख्यो भने त्यसको
त्यो उपलब्धि हुँदैन।
उपलब्धि होइन, तौल बढ्दैन, खाएको अनुसार
तौल बढ्छ तर दाना खाएको अनुपातमा हुँदैन होइन। 2.5 2.5 किलो खाने होइन, 2.5 किलो उसको वेट गेन गर्नलाई 5 किलो दाना खानुपर्छ एउटा कुखुराले उसको लाइफभरिमा।
एउटाले खानु वेटमा आउँछ। ए उसले
4देखि 5 किलो खान्छ। अब 5 किलो खाएसम्म उसलाई उपलब्धि भयो होइन।
6 किलो खायो भने भयो,
अनि त्यो 5 किलोभन्दा बढी खाएको जति घाटा। जस्तै 100 ग्राम मासु बढ्छ भने 100 ग्रामको
मासु
मासुको मूल्य बराबर उसले पाउँदैन।
दाना महँगो छ मासुभन्दा,
दाना महँगो होइन, दाना बढी खान्छ,
त्यो त दानाको मूल्यभन्दा मासुको मूल्य कम भएर घाटा लाग्यो।
घाटा लाग्छ। त्यसको वेट गेन गर्न सक्दैन, त्योभन्दा बढी भएपछि खेर जान्छ। अनि मोर्टालिटी यो हाइगेन दानाहरू अथवा यो अहिले ब्रोइलर दानाहरू एकदम फास्ट ग्रोथ गर्ने दानाहरू भएको हुनाले अब 50 दिनभन्दा बढी राख्न थालेपछि आफै रोग, केही रोग नलागे पनि मर्न थाल्छ। त्यस हुनाले नोक्सानै हुन्छ।
यो दाना बजारमा अहिले अब कृषकहरूले अब जुन दानाको पनि मूल्य थाहा पाउन चाहन सक्नुहुन्छ, नयाँ कृषक हुनुहुन्छ, बोईलर पालन किसान गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ अब 1000 कुखुरा पालन गर्नलाई तपाईँले 75देखि 100 बोरा चाहिँ दानाको चाहिन्छ भन्छ, अनि चल्लाको पनि मूल्य यति पर्छ भन्नुभयो। अरू खोर गोठको बाहेक चल्ला र दानाको व्यवस्थापन कति खर्च हुन्छ र अन्तिमसम्म उसको मूल्य कति आउनुपर्छ अनि मात्रै नाफा हुन्छ। सामान्यतया कति खर्च लागत कति हुन्छ?
अघि नै भनिहालेँ नि मैले, दानाको मूल्य अहिले 2600देखि 3000सम्म पर्छ।
दानाको मूल्य कति छ एउटा बाबु?
अब त्यो कम्पनी कम्पनीको फरक फरक छ होइन। 2600 एक बोराको, अनि चल्लाको 35देखि अब होइन भने 75-90सम्म पर्छ होइन।
हेरेर हुन्छ नि,
अब त्यो चाहिँ समय सापेक्ष हुन्छ। अब 210 200देखि अब भनौँ न अस्ति नै 170 पनि गयो किलोको, अब 250 पनि गयो। हामीले कुनलाई नाफा भन्ने? त्यही त 250लाई भयो होइन।
250लाई भन्नु पर्यो
अब 250 सधैँ बस्दैन होइन। अब 200भन्दा बढी आयो कि नाफा हुन्छ।
आयो कि बाँकी? 1000 कुखुरा एक लटमा पाल्दाखेरि सामान्यतया तपाईँहरूको अनुभवले एउटा किसानले कतिसम्म बचाएको थाहा छ?
1000 कुखुरा पाल्नेले 2 लाखसम्म बचाएको मलाई अनुभव छ, थाहा छ।
न पुरा नाफा
अब जस्तो 4000 कुखुरा पाल्नेले मलाई नै सिधै भन्न आएको, यसपालि त 7 लाख बच्यो, 8 लाख बच्यो भनेर भन्न आउने किसान सबै खर्च कटाएर
खर्च कटाएको कि जम्मा भनेपछि राम्रै आम्दानी।
राम्रै आम्दानी हुन्छ भाउ आयो भने। तर अब कहिले घाटा पनि हुन्छ, किनभनेदेखि चल्ला होइन सबै कुराहरू चल्ला राम्रो पर्नु पर्यो, दाना राम्रो क्वालिटीको पर्नुमा मिल्यो भनेदेखि अनि अघि नै भने जस्तै वातावरण पनि अब गर्मी जाडो नभएको, मेहनत त अब मेहनत नगर्नेले त व्यवसाय गर्नै भएन।
त्यो त बजारको हिसाब, सबै कम्युनिकेसन मिल्नु पर्यो। आफूले पनि मिहिनेत गर्नु पर्यो। 1000 चल्ला पाल्नलाई सामान्यतया कति जनशक्ति खर्च गर्नुपर्छ?
दुईजना जनशक्ति चाहिन्छ नै, खटिराख्नुपर्छ, किनभनेदेखि त्यहाँ व्यवस्थापन गरिराख्नुपर्ने हुन्छ, औषधिहरू छरिराख्ने, पानी ल्याइराख्ने होइन, पानी राखिराख्ने टाइम टाइममा। जस्तो यो अहिले आजकै दिनको कुरा गर्ने हो भने यस्तो गर्मी छ, यो गर्मी समयमा चाहिँ पानी फेरिराख्नुपर्छ, दुई दुई घन्टामा पानी फेरिराख्नुपर्छ। फेरिराख्ने भनेको थोरै पानी राख्यो, चिसो चिसो पानी ल्याएर राख्नु पऱ्यो।
तातोलाई हटाउँदै चिसो गर्ने,
तातो पानी भएपछि मैले एउटा अनुभव गरेको छु पाँचखालमा, दिउँसोको टाइममा उनीहरूले बिहान राखेको पानी बेलुकासम्म 2-3 बजेसम्म रह्यो। रहेपछि के भयो भने कुखुरा 500 कुखुरामा 200-300 मऱ्यो, एकदम हिट भयो।
हिट आयो, हिट भयो,
पानी हिट भएपछि, तातो भएपछि पानी पनि खाँदैन कुखुराले। कुखुराले पानी नखाएपछि गर्मी पनि भयो, पानी नखाने, तातो पानी नखाने। त्यो बेलामा हामीले चिसो पानी चेन्ज गरिदिन सकेको भए त्यो कुखुराहरू मर्दैन थियो होइन। त्यो कुखुरा मरेको कारण चाहिँ त्यो तातो पानी चेन्ज गर्न साथ मर्न छोड्यो। त्यो भएको हुनाले यो समयमा, गर्मी समयमा चाहिँ पानी फेरिदिने नै सबभन्दा राम्रो उपाय हो। अर्को उपाय भनेको हामीले आइसहरू राखिदिन पनि सकिन्छ पानीमा, फ्यान पनि चलाउन सकिन्छ, आइसहरू पनि राख्न सकिन्छ।
फ्यान पनि चलाउन सकिन्छ,
अब यहाँ एसीको त्यति चलन त भइसकेको छैन, एसीहरू पनि उपाय हो, कस्ट बढ्यो, तर आइसहरू राखेर अथवा पानी फेरिदिने, तातो भइसकेको खोरभित्र भएको पानी, बाटामा भएको अथवा अटो ड्रिङ्करमा भएको पानी तातो भइसकेपछि त्यो पानी खाँदैन कुखुराले, त्यस भएर छिटो छिटो चेन्ज गरिदिन सक्यो भने त्यो राम्रो हुन्छ।
त्यो भए कस्ट बढ्यो नि। ए हस् त, धन्यवाद। तपाईँले एकदम उपलब्धिमूलक जुन हामीलाई कुराकानी दिनुभयो, परामर्श दिनुभयो, जुन बोईलर कुखुरा पालन गर्ने किसानहरूले चाहिँ के के कुरामा ध्यान दियो भने सफल किसान हुन सक्छ र व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भनेर हाम्रो पशु चिकित्सक हरि मानन्धर सरले भन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, केही समयमा धेरै कुराहरू भन्नु पाएकोमा किसानहरूकोमा जाओस्, यही मेरो शुभकामना छ।
उहाँ हुनुहुन्थ्यो डाक्टर हरि मानन्धर, पशु चिकित्सक। विगत 3 दशकदेखि पशु चिकित्सकको रूपमा परामर्श दिएर आफ्नो अनुभव बटुलेर हिँड्नुभएको उहाँले हामीलाई जुन आजको विशेष श्रृङ्खलामा बोईलर कुखुराको बारेमा हामीलाई विशेष अन्तर्वार्ता दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचासँगै कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।